घरमा आउनुपर्छ नौटङ्की देखाउन। अर्कोचोटिलाई भोट माग्नको लागि आएको हो त्यो, अरू केही गर्न आएको होइन, भोट माग्न आएको हो अर्कोचोटिलाई। तर I am sorry, तिमीहरूले अर्कोचोटिलाई भोट पाउनको लागि स्ट्यान्ड गर्न माइती घरमा मण्डलामा नआए हुन्छ। तिमीहरूबाट फ्रस्ट्रेसन भएर तिमीहरू लखटिरहेछ, अनि फेरि तिमीहरू नै आएर माइती घर मण्डला सरकारको विरोध गरिरहेछ, जबकि तिमीहरू नै सरकारमा थियौ त, 35 वर्ष सरकारमा थियौ। के गर्यो तिम्रो बाउले? केपी शर्मा ओलीको आफन्त कोही मरेको छ आन्दोलनमा, अनि प्रचण्डको आफन्त मरेको छ मान्छे भन्नुहोस्। यो शेरबहादुर देउवाको छोराछोरी कहाँ छन्? छोराछोरी मरेको छन्? छोराछोरी सुकुम्बासी भएका छन्? छैन नि त। सुकुम्बासी पनि गरिबकै जनता, पढ्न नपाउने गरिब हामी जनता होइन, रोडमा आएर चिचिने पनि हामी जनता, अनि रासोपा सरकारमा लाने पनि हामी जनता, अनि फाइदा उठाउने तिमीहरू।
सुकुम्बासी कुरा उठाइहाल्नुभयो, हिजो होल्डिङ सेन्टर त्यसरी डुबाई रहँदाखेरि त्यहाँको बिचल्ली भएको देख्दाखेरि तपाईँलाई के लाग्यो? के छ यसबारेमा तपाईँको धारणा?
यहाँ चाहिँ हाम्रो बालेन सरकार चुक्नु भएको छ। मैले बालेन सरकारलाई म पटक पटक भन्न चाहन्छु, बालेन सरकारलाई मैले विरोध गरेको होइन। बालेन सरकारले लिएर आएको नीति नियमले यदि कुनै जनता मर्छन् भने यहाँ जनताले सरकारले मारेको हो भन्न पाउने हाम्रो अधिकार छ। ताई भोलि त्यो ठाउँमा मै पुगौँला, मैले लिएर आएको नीति नियमले कसैलाई असर पुग्छ र मर्छ भने त्यो सरकारले मारेको। एउटै नीति र एउटै नियम लिएर आउँदा सबैलाई समेट्न सकिँदैन। जस्तै 25,000को हामीले जरिवाना तिर्ने बाइकमा भनेर लिएर आइएको छ होला, साउको छोराहरू धनी बनेका छोरालाई 25,000 र 25 लाखले तिर्न लाए पनि तिर्छन् कि त्यो बनाइदेऊ। र सामान्य राइडरले व्यवसाय गरेर खाने जसरी राइडर छ त्यो राइडरलाई 25,000को जरिवाना तिराउनु भयो भने र बिहान बेलुका केही सामान ओसार पसार गर्नेलाई 25,000 तिराउनु भयो भने त्यहाँ समस्या हुन्छ। भन्न खोजेको नीति नियम लिएर आउनुहोस्, तर यहाँ वर्गीय असमानता छ है, जनता सबै इक्वल छैनन् हो, यो पनि विचार गर्नुहोस्। जसरी सुकुम्बासीमा तपाईँहरूले सुकुम्बासीलाई व्यवस्थापन गर्नुभन्दा नगरिकन उहाँहरूलाई लैजानु भयो, लैसकेपछि केही समय होला भने कुर्यौँ, भन्दा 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 आज त सुकुम्बासी त सुकुम्बासी होइनन्, उनीहरू त भेडा बाख्रा जस्तो भइसकेका छन्। कहिले गाडी बोकेर उता पुरा छ, कहिले गाडी बोकेर उता पुरा छ, कहिले पानी परेर उनीहरू बिचल्ली भएका छन्, औषधि खान पाएको छैनन्, समयमा खाना खान पाएको छैनन्। यो बिचल्ली गरे के को लागि? बालेन सरकारले सुकुम्बासीलाई बिचल्ली बनाएको के को लागि? न सुकुम्बासी टोलमा कुनै एउटा केही तयार भएको छ, निर्माण भएको छ, न त सुकुम्बासीलाई हटाइसकेपछि त्यहाँ करोडौँ नाफा भएको छ, न अरबौँ नाफा भएको छ। कमसेकम त्यो देखाओस् न त। हामीले सुकुम्बासीलाई यहाँ सारिसकेपछि राज्यले यति चाहिँ फाइदा भयो है भने फाइदा देखाओस् न भयो, त्यही फाइदा सुकुम्बासीलाई दियोस्। होइन भने व्यवस्थापन नगरिकन सुकुम्बासीलाई अल्पत्र पार्नु भनेको मान्छे हो कि भेडा बाख्रा हो सुकुम्बासी? यहाँ चाहिँ सरकार चुक्नु भएको छ। वास्तवमा सुरुमै आएर डोजर चलाउनु पर्ने, सुकुम्बासीलाई हटाउनु पर्ने र अहिले यस्तो अवस्थामा पार्नु पर्ने मैले त्यस्तो अहिले जरुरी चाहिँ देखेको थिइनँ। केही समय सुकुम्बासीको व्यवस्थापन गरिदिएको भए जुन समयमा उहाँले डोजर चलाउनु भयो त्यो समयदेखि त्यो डोजर नचलाइकन अहिलेसम्म व्यवस्थापनमा समय खर्चेको भए के हुँदैछ?
देशमा यत्रो ठुल्ठुलो घटना भइसक्यो तैपनि प्रधानमन्त्री चाहिँ मौन रहिरहनु भएको छ, यसबारे के हो तपाईँको धारणा?
यस्तो बालेन शाह प्रधानमन्त्रीले हिजो पनि नबोल्नु भएको हो र आज पनि बोल्नुहुन्न र भोलि पनि बोल्नुहुन्न, हामीलाई थाहा छ त्यो कुरा। हिजो जेनजी आन्दोलनमा पनि हाम्रा साथीहरू मर्दा पनि हामीले स्ट्याटसमा देखिएन, आर्यघाटमा गएको पनि देखिएन। सायद मिडियाबाजी गर्नु, सायद यसरी बोलिरहनु उहाँलाई स्टन गरेको जस्तो लाग्छ होला र स्टन गरेको लागि नबोल्नु भएको उहाँको आफ्नो विचार हो, बोलेनन् भनेर मलाई कुनै आपत्ति छैन। तर उहाँले लिएर आएको नीति नियमले जनता मरिरहेको छन् भने हामीले ध्यान आकर्षण गराइरहेको छौँ। बालेन सरकार यो नीति नियमले जनतालाई भएन है, त्यो नीति नियम चाहिँ प्रस्ताव हुनु भएन। जसरी गणतन्त्रको विरुद्धमा बोल्नेलाई 25 वर्ष जेल सजाय भनेर प्रस्ताव लिएर आइरहनु भएको छ, के अरे उहाँले प्रस्ताव राख्नु भएको छ 25 वर्ष बोल्न, के 25 वर्ष जेल भने बोल्न पाइन्न भने, ए बोल्न नपाए तिमीले राजसंस्था फाले अरे अनि फेरि बोल्न पाइन्न भन्छौ, यो हामी मान्दैनौँ भनेपछि यसलाई प्रस्तावलाई स्वीकार गर्नु भएन। सुकुम्बासीको व्यवस्थापन गर्नु पर्यो र अहिले जुन प्रस्ताव जाँदैछ जरिवाना यति तिर्नुपर्ने, यो हामी आक्रोशित भइरहेका छौँ। भन्न खोजेको हामीले मागेका मागहरूमा सरकार बोल्नु परेन, तर त्यो निकाय सम्बन्धित निकायले स्वीकृति नगरिकन जनताको अब आक्रोश पोखिरहेछौँ, माइती घरमा बसिरहेछौँ, कराइरहेछौँ, त्यो सुन्नु पर्यो र व्यवहारमा चाहिँ सरकारले त्यस्ता व्यवस्थापन त्यस्ता नीति नियम चाहिँ लागू नगर्दै हुन्छ। नबोले पनि ठिक छ, तर हामीलाई मर्का पर्ने, जनता मर्ने नीति नियम चाहिँ बालेन सरकार लागू नगर भन्न चाहन्छु।
अन्त्यमा तपाईँलाई सोध्न छुटाएको केही छ भने भन्नुहोस्।
म चाहिँ सुदन गुरुङप्रतिको एउटा कुरा भन्न चाहन्छु। सुदन गुरुङ जसरी हिजो रातभरि मन्त्रालयमा खटिनु भएको, के अरे हस्पिटल गणेश नेपाली मरिसकेपछि रातभरि पनि उहाँ खटिनु भएको थियो, नसुती नसुतिकन उहाँ हस्पिटलमा जानुभयो। त्यसपछि उहाँले परिवारसँग पनि अहिलेसम्म समन्वयन गरिरहनु भएको छ। अनि उहाँ सुदन गुरुङ अहिले पनि संसदमा गएर एकछिन रुनु भएको छ। उहाँको आँसु, उहाँको त्यो मेहनत, उहाँको त्यो कामप्रति अहिले स्पष्ट भन्नुपर्दाखेरि पहिलाको गृहमन्त्रीहरूले यति चाहिँ गरेका थिएनन्। हामी सत्य बोल्नुपर्छ, जनता मर्दा पनि कुनै पनि नेता न भेट्न आएका थिए, न सम्मेलन गर्न आएका थिए, न कसैको आँखा आँसु आएको थियो। होला राजनीतिक ज्ञान नभएको होला नि सुदन गुरुङ, त्यो आफ्नो ठाउँमा छ, हामीलाई थाहा छ, तर अलिकति मन भएको नेता चाहिँ हो, थाहा छ। तर सुदन गुरुङज्यूलाई म के भन्न चाहन्छु भने घटना घटिसकेपछि सम्बन्धित ठाउँमा गएर के अरे व्यक्तिलाई बचाउनको लागि अपिल गर्नुभन्दा अपिल गर्नु, अनि त्यस व्यक्तिलाई रातभरि नसुत्नु, अनि त्यसपछि उसको लागि आँसु झार्नु, संवेदना प्रकट गर्नु भन्दा बेटर के हुन्थ्यो भने त्यो समस्या नआइदियोस् भन्नको लागि पहिले नै उहाँहरूले नीति नियम बनाइदिए हुन्थ्यो। जस्तै अहिले अब सुकुम्बासीको टोलमा पनि मान्छे मर्न सक्ने सम्भावना मैले देखेको छु। अब मरिसकेपछि फेरि हस्पिटल जाने, अनि फेरि 15 लाख खातामा हालिदिने, अनि 15 लाख खातामा हालिदिनु समस्याको समाधान हो भने सुकुम्बासीमा टोलका दिदीबहिनी, आमा बुवा र मेन गरी पुरुषहरू जसले आफ्नो परिवारको सपना देखेका हुन्छन्, श्रीमानले आफ्नो श्रीमती राम्रो होस्, बालबच्चाले जागिर खाओस्, बालबच्चा राम्रो होस् भन्ने सपना देखेका हुन्छन्, त्यस्ता पुरुषले म मर्दी भने कमसेकम राज्यले त मेरो श्रीमतीलाई जागिर दिँदो रहेछ, मेरो बच्चालाई फ्री शिक्षा फ्री गरिदिँदो रहेछ, बैंक खातामा पचासौँ लाख करोडौँ पैसा आउँदो रहेछ, म मर्दिन क्या हो भन्ने सोच नआओस्। किनकि पैसा मात्रै समस्याको समाधान होइन है। खातामा मान्छे मरेर गइसक्यो त्यहाँ म सरकारले मर्न बाध्य बनाउने नीति नियम चाहिँ नबनाइदिनुहोस्। मरिसकेपछि सहानुभूति प्रकट गर्नुभन्दा मर्न बाध्य बनाउने सरकारका नीति नियमप्रति ध्यान आकर्षण होस् भन्न चाहन्छु।
गृहमन्त्रीले त यता महानगर सुनिता डङ्गोलतिर इसारा गर्नुभयो नि हिजो अस्तिको घटनामा।
यसरी यसमा हामीले यदि कुनै पनि पार्टीमा संलग्न नभइकन कुनै पनि पार्टीको झोले भएर नबोल्ने हो भने यो कुरा पनि राइट हो है फेरि, किनकि यहाँ त सुनिता डङ्गोलको मातहतमा छ, उहाँले कन्ट्रोल गर्न पाउनुहुन्छ। कता न कता यो कुरा चाहिँ म पनि सपोर्ट गर्न चाहन्छु। र महानगरले आज मात्र होइन धेरै पटक गरिबी निमुखा जनताहरू रोइरहँदा पनि हेरेको छैन, विकल्प देखाएको छैन। जबकि सुनिता डङ्गोलले यहाँ काठमाडौँ के भित्र फ्रीमा स्वास्थ्य छ भनेर भनिरहँदाखेरि उहाँको स्वास्थ्य उपचार गर्नको लागि यहाँ पछाडि उता एउटा आमा देख्नुहुन्छ, मृगौला ड्यामेज भएको आमा, उहाँले चाहिँ के अरे डायलिसिस गर्नको लागि जाजरकोटदेखि आउनु भएको छ, फ्री हुन्छ भनेर होइन। तर यहाँ आइसकेपछि बस्ने व्यवस्था छैन, उहाँलाई अनि काम गरेर खान सक्नु हुँदैन, एकल महिला हुनुहुन्छ, अनि उहाँले चाहिँ गर्न सक्ने कुराहरू चाहिँ गर्नु भएको छैन क्या। एउटा केवल उहाँले हिजो पनि मैले इन्टरभ्यू देखेको थिएँ सुनिता डङ्गोलको, हामीले चाहिँ उहाँको सम्बन्धीमा हामीले उ गर्दैछौँ, अनुसन्धान गर्दैछौँ, बुझ्दैछौँ, उहाँलाई चाहिँ हामीले राहत दिन्छौँ भन्नुभएको थियो। राहतै समस्याको समाधान होइन। सुनिता डङ्गोल पनि केही न केही कमजोरी छ, यो कुरा चाहिँ म पनि मान्न चाहन्छु।
हस् हस्, धन्यवाद।
तपाईँ शुभ नाम के भन्नुभयो?
हजुर, लक्ष्मी देवी।
नाम के भन्नुभयो? लक्ष्मी देवी, लक्ष्मी देवी हो त्यहाँ देवी।
लक्ष्मी।